कुरामा चाहिँ मेरो बुवा स्वर्गीय दीपक बोहराज्यूले जुन चाहिँ एउटा 50 वर्षको लामो एउटा राजनीति यस क्षेत्रमा गर्नुभयो, यस क्षेत्रको उहाँले चाहिँ एउटा विकासमा ठुलो योगदान दिनुभयो। र मेरो बुवा जब 79को चुनावमा चाहिँ अस्वस्थ हुँदै गर्दा म यस क्षेत्रमा चाहिँ मेरो बुवाको कार्यकाल सफल पार्नको लागि एउटा निस्वार्थ भावना लिएर यस क्षेत्रमा म समाजसेवा गर्दै र एउटा चाहिँ बुवाको कार्यकाल सफल पार्ने उद्देश्यले म यस क्षेत्रमा घुम्दै गरेँ। र यो घुम्ने क्रममा चाहिँ के छ भने विभिन्न ठाउँमा पुग्दै गर्दाखेरि विभिन्न स्थानीय जनताहरूलाई भेट्दै गर्दाखेरि जुन किसिमको दीपक बोहराज्यूले यस क्षेत्रमा एउटा आधारभूत संरचनाको लागि एउटा चाहिँ जनताको लागि चाहिँ जुन किसिमको चाहिँ कामहरू उहाँले गर्नुभयो, त्यो कामहरू देख्दै गर्दा र जनताहरूको चाहिँ जुन दीपक बोहराज्यूले जुन गरेका कामहरूको स्मरण गरेर जुन किसिमको उहाँहरूलाई चाहिँ एउटा चाहिँ उल्लास, एउटा चाहिँ खुसीको जुन एउटा चाहिँ उहाँहरूले स्मरण गर्दै गर्दा मलाई पनि एउटा त्यसले प्रेरणा दियो। यस क्षेत्रमा मैले धेरै समस्या नै समस्या देखेको छु। सबैभन्दा ठुलो तपाईँको बाटोघाटोको समस्या छ, आन्तरिक बाटोको सञ्जाल एकदम दयनीय स्थितिमा छ र अर्को कुरा शिक्षाको समस्या छ, लघुवित्तीय तथा यो सहकारी पीडितको समस्या छ, खानेपानीको अझै पनि समस्या छ, धेरै ठाउँमा विद्युतको पनि अहिले समस्या छ, युवाको समस्या छ, कृषकको समस्या छ। र के छ भने अब यो क्षेत्रमा समस्या समस्या देख्दाखेरि मलाई के लागेको छ भने यस भन्दा अघिल्लोको दिनमा अब यस क्षेत्रमा दीपक बोहराज्यूले उम्मेदवारी नदिएको झन्डै 18 वर्ष भइसक्यो र 18 वर्षमा पनि विभिन्न पार्टी र नेताहरू यस क्षेत्रलाई प्रतिनिधित्व गर्दै जाँदाखेरि त्यो प्रतिनिधित्वमा केही कमी हो कि, त्यो प्रतिनिधित्वमा इमान्दारिताको कमी हो कि भन्ने कुराहरू चाहिँ मैले बुझेको छु। र यस क्षेत्रमा चाहिँ अब चाहिँ के छ भने यस क्षेत्रको चाहिँ एउटा आवाज बनेर यस क्षेत्रमा भएका कुराहरू समस्याहरूलाई चाहिँ सम्बोधन गर्नेछु। अब विशेष गरिकन यस क्षेत्रमा चाहिँ एउटा डिग्री कलेजको आवश्यकता छ, सुविधा सम्पन्न हस्पिटलको कुराहरू छ, यहाँ चाहिँ तपाईँको किसानहरूको मलखादको समस्याहरू छ, खानेपानीको समस्या छ, अझै पनि विद्युतीकरणको समस्याहरू छ। यो समस्यालाई चाहिँ समाधान गर्नको लागि, यो क्षेत्रमा विकासको एउटा तीव्रता ल्याउनको लागि चाहिँ मैले चाहिँ एउटा चाहिँ उम्मेदवारी दिएको र यी समस्याहरूलाई चाहिँ मैले चाहिँ यस पश्चात चाहिँ यसलाई चाहिँ एउटा चाहिँ युद्ध स्तरमा चाहिँ अगाडि बढाउनेछु। र यहाँ चाहिँ अब हरेक वर्ष चाहिँ धेरै किसानहरू चाहिँ कृषिमा इन्भल्भ हुनुहुन्छ र यस क्षेत्रमा उत्पादन पनि हुन्छ। तर समस्या के छ भने यस क्षेत्रमा उत्पादन भएका कृषिजन्य प्रडक्टहरू चाहिँ कसो भने बजारीकरणको अभावमा र चाहिँ जुन एउटा चाहिँ हाम्रो चाहिँ छिमेकी बर्डर इन्डियाबाट चाहिँ जुन किसिमको एउटा चाहिँ बल्क एउटा चाहिँ ठुलो ह्युज मात्रामा चाहिँ एउटा चाहिँ हाम्रो उत्पादनलाई नै एउटा चाहिँ के अरे इकोनोमिक सेन्स नहुने गरिकन जसबाट चाहिँ एउटा चाहिँ इन्डियाबाट जुन किसिमको चाहिँ आयात र उहाँबाट जुन किसिमको पुस गरिरहेछ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो यस क्षेत्रमा भएका कृषि चाहिँ प्रडक्टहरूलाई चाहिँ हाम्रो देशमै पनि यसो बजारीकरण नभएको अवस्था छ। र यसमा के गर्नुपर्छ भने एउटा चाहिँ विभिन्न चाहिँ कृषिहरूमा चाहिँ कुनमा चाहिँ हाम्रो चाहिँ उत्पादन बेसी हुन्छ त्यो हिसाबले चाहिँ हामीले चाहिँ इन्डियाबाट आउने त्यस्ता किसिमका चाहिँ कृषि प्रडक्टलाई चाहिँ हामीले चाहिँ या चाहिँ अलिकति हाई ट्याक्स लाउनु पऱ्यो, या त हामीले चाहिँ के छ भने एउटा चाहिँ के किसिमको कोटा गरेर चाहिँ हाम्रो चाहिँ जुन चाहिँ एउटा चाहिँ यो क्षेत्रमै उत्पादन भएको चाहिँ प्रडक्टलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिनु पऱ्यो र बजारीकरण गर्नु पऱ्यो। अब एउटा उदाहरणको रूपमा के छ भने तपाईँको अब यो टमाटर खेती हुन्छ, अब यहाँ किसानहरूले टन्नै टमाटर खेती हुन्छ, तर उहाँहरूले जब उब्जनी गरिसकेपछि बेच्ने बेला आउँछ तब 2 रुपियाँ 3 रुपियाँ किलोमा पनि किसानहरूले चाहिँ फाल्नुपर्ने एउटा अवस्था आएको छ। र त्यो चाहिँ हामीले कसरी त्यसलाई कन्ट्रोल गर्न सकिन्छ भने इन्डियाबाट आउने यी चाहिँ हाम्रो क्षेत्रमै चाहिँ उब्जनी भएका त्यो प्रडक्टहरूलाई आइडेन्टिफाई गरेर चाहिँ हाम्रो प्रडक्टलाई चाहिँ बचाउनको लागि, हाम्रो किसानको लागि बचाउनको लागि हामीले चाहिँ इन्डियाबाट चाहिँ आउने त्यो आयातलाई कि त हामीले हाई लेभी गर्नु पऱ्यो, या त हामीले चाहिँ के चाहिँ सर्टन एउटा कोटा दिएर चाहिँ एउटा चाहिँ त्यसमा चाहिँ कुनै किसिमको बन्देज राख्नु पऱ्यो। क्षेत्र नम्बर 1बाट क्षेत्र नम्बर 3 को जुन एउटा चाहिँ एउटा सिमानामा जुन एउटा रोहिणी पुल छ, एउटा मात्रै पुल छ। यसले चाहिँ के छ भने यस क्षेत्रमा अलिकति चाहिँ भोलि चाहिँ एउटा चाहिँ कुनै किसिमको आकस्मिक या चाहिँ एउटा बाढी पहिरोले या भुइँचालोले चाहिँ यदि त्यो पुल भत्क्यो भने यो दुईवटा क्षेत्र चाहिँ एउटा चाहिँ जोडिने जुन एउटा आधार छ त्यो नै एउटा चाहिँ धरापमा पर्ने भएको हुनाले यो पुलको एउटा चाहिँ वैकल्पिक अर्को एउटा चाहिँ बाटो या एउटा चाहिँ पुल बनाउनु पर्ने अति आवश्यकता भएको हुनाले त्यो वैकल्पिक पुलको लागि पनि हामीले चाहिँ यसमा पहल गर्नेछौँ। सेवा प्रवाहमा डिजिटल प्रणालीको चाहिँ प्रयोगको कुरा पनि मैले राखेको छु। के छ भने अब अहिले चाहिँ हरेक सेक्टर चाहिँ एउटा डिजिटाइजेसन भइरहेको अवस्थामा चाहिँ अहिले नेपाल सरकारमा पनि धेरै निकायहरूमा चाहिँ अहिले चाहिँ अझै पनि चाहिँ हामीले कागजी चाहिँ कुराहरूको माग गरेका छौँ। र यसले के गर्छ भने कहिलेकाहीँ यो रिपिटेटिभ प्रोसेस भयो कि त्यही कागज चाहिँ अलरेडी चाहिँ बुझाएका हुन्छौँ र कुनै अर्को कामको लागि फेरि त्यो कागजहरू ल्याउनु पर्ने हुन्छ। जस्तै तपाईँको चाहिँ अब यो के अरे परिवारमा चाहिँ तपाईँको चाहिँ यो के भन्छ यसलाई चाहिँ यो अब मृत्यु दर्ता भयो, तपाईँको एउटा चाहिँ नाता प्रमाणित भयो, यो सबै कुराहरू चाहिँ पटक पटक चाहिँ एउटा चाहिँ वडाबाट सिफारिस लिनुपर्ने कुराहरू हुन्छ। यसलाई चाहिँ रिपिटेटिभ प्रोसेस नगरिकन एउटा चाहिँ कस्तो भने हरेक वडा लेभलदेखि चाहिँ तपाईँको चाहिँ एउटा डिजिटाइजेसन गर्नु पऱ्यो, ताकि चाहिँ एउटा चाहिँ जनताहरूले एउटा चाहिँ कुनै पनि चाहिँ जनताहरूको चाहिँ यो सबै चाहिँ डिजिटल रेकर्ड होस्, ताकि जनताहरूले चाहिँ त्यहाँ जाँदाखेरि फलानु कागज यो कागज भन्ने कुराहरू नहोस्। अब नागरिकतादेखि लिएर तपाईँको जे पनि प्रमाणीकरणको कागजातहरू होला, अब जग्गाको नापी नक्साहरू होला, सबै चाहिँ यसलाई डिजिटाइजेसन गर्नु पऱ्यो। त्यसले गर्दाखेरि के छ भने सेवामा चाहिँ अलिक इफेक्टिभनेस आउँछ र यसले चाहिँ के छ भने अलिकति भ्रष्टाचारलाई पनि कम गर्छ, किनभने त्यो सबै यदि चाहिँ डिजिटल रूपमा छ भने यो पुगेन त्यो पुगेन भन्ने एउटा चाहिँ बहानाहरू चाहिँ एउटा चाहिँ कर्मचारीहरूबाट नआउन सक्ने भएको हुनाले डिजिटाइज। र फेरि कस्तो पनि अब हिजोको दिनमा कागजहरूमा चाहिँ अब चाहिँ ठाउँ ठाउँमा चाहिँ राखिन्थ्यो भने डिजिटल कपीहरू राख्दाखेरि के छ भने सेफ हुन्छ, सेक्योर हुन्छ र कुनै पनि किसिमको चाहिँ अब चाहिँ आगजनी यो त्योबाट पनि एउटा सेफ भएको हुनाले डिजिटल प्रणालीलाई पनि हामीले चाहिँ स्थानीय तहमा चाहिँ अझै सशक्त बनाएर अझै चाहिँ त्यो डिजिटल चाहिँ टेक्नोलोजीलाई युज गरेर चाहिँ गभर्मेन्टको एफिसियन्सी चाहिँ हामीले बढाउनु पर्ने पर्दछ।